यति बेला हामीले तपाईँलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँबाट हाँडीगाउँमा प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्ट लाग्ने जात्रा कहीँ नभएको जात्रा हाँडीगाउँ नामक जात्राको परिदृश्य देखाइरहेका छौँ। खास गरी दसैँको पूर्णिमाको भोलिपल्ट यस क्षेत्रमा यो जात्रा लाग्ने गर्दछ। ब्रह्मा, विष्णु र महेश्वरी तिनवटा रथहरू लिङ्गोहरू यहाँ निकाल्ने गरिन्छ। तपाईँ देख्न सक्नुहुन्छ यस क्षेत्रमा अलि ठुलो भिडभाड भइरहेको छ। यहाँका नागरिकहरू कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने जात्रा मनाउनका निमित्त यहाँ आइरहनु भएको छ भने हामीले तपाईँलाई अबको दृश्य देखाउँदैछौँ। खास गरी यो जात्रा के हो, किन मनाइन्छ भन्ने कुरा हामी तपाईँलाई देखाउन गइरहेका छौँ। अब हेरौँ एकछिनको यो दृश्य। यो यति बेला यहाँ कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने एउटा जात्रा सुरु भएको छ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँमा प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्टदेखि लाग्ने गर्दछ। यहाँ यस्ता तिनवटा यो रथहरू रहेका छन्। यो तिनवटा रथहरू देखाउने गरिन्छ, जसमा ब्रह्मा, विष्णु, महेश्वर लगायतका तिनवटा यस्तो रथहरू देखाउने गरिन्छ। तपाईँले देखिरहनु भएको छ। यहाँ बाजा गाजा सहित कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने एउटा जात्रा सुरु भएको छ। काठमाडौँमा मनाइने महत्त्वपूर्ण र अद्वितीय जात्रामध्ये किराँत लिच्छवीकालदेखि सुरु भएको भनिएको काठमाडौँको हाँडीगाउँमा गहना खोज्ने जात्रा मालेको जात्रा अरू स्थानभन्दा भिन्न रहेको छ। अन्य स्थानमा लाग्ने जात्राभन्दा यो पक्कै पनि भिन्न जात्रा हो। यो जात्रालाई हाँडीगाउँ टुँडाल देवी गहना खोज्ने जात्रा र भाटभटेनी जात्रा भनेर पनि चिनिन्छ। वैशाख नवमीसम्म मनाइने यो पर्व हरेक वर्ष चैत्र शुक्ल अष्टमीको औपचारिक एङ्सी वा लिङ्गो ठडाएर सुरु हुने गर्दछ। खास गरी बलि दिएको राँगाको रगतले नुहाएका पुजारीलाई शिरमा राखी गरिने टुँडाल देवीको गहना खोज्ने जात्रा परम्परागत अनुसार चैत्र शुक्ल प्रतिपदाको दिन हुने गर्दछ। जात्रामा टुँडाल देवीको मूर्तिलाई खटमा राखेर गहना पोखरीमा डुबाएर परिक्रमा गराउने प्रचलन रहिआएको छ। गोसाइधारा मेलाका दिन टुँडाल देवीको जात्रा सुरु हुन्छ। त्यस दिन खास गरी भाटभटेनीको मूर्तिलाई पनि टुँडाल देवी ल्याउने गरिन्छ। भोलिपल्ट प्रतिपदाका दिन गहना पोखरीमा गहना खोज्ने यात्रा जारी हुन्छ। यसै गरी प्रख्यात किंवदन्ती अनुसार आमा टुँडाल देवीलाई भेट्न जाँदा छोरी भाटभटेनीले आफ्नै आमाको एक पाडेसँग अनैतिक सम्बन्ध रहेको थाहा पाएपछि त्यसपछि रिसाएर फर्केकी भाटभटेनीको गहनाहरू उक्त पोखरीमा हराएको र सोही गहना खोज्ने परम्परा अन्तर्गत यो जात्रा मनाउने गरिन्छ। खास गरी टुँडाल देवीको खटलाई हाँडीगाउँको सबैभन्दा पुरानो दबलीमा थप 2 दिन राखेर हराएको गहना फेला परेको जनाउसहित नुवाकोट र मनमैजुका देवीलाई प्रसाद र फुल पठाउने प्रचलन रहेको छ। खास गरी अर्को स्थानीय जनश्रुति अनुसार पनि गहना पोखरीमा टुँडाल देवी र उनकी तीन बहिनीहरू महालक्ष्मी, मनमैजु र नुवाकोट देवी पौडी खेल्ने क्रममा टुँडाल देवीले गहना हराएकी थिइन् भन्ने विश्वास रहिआएको छ। अब त कहाँबाट गहना खोज्ने जात्रा भनिए पनि पोखरीमा गहना भने हुँदैन। किंवदन्ती अनुसार टुँडाल देवी गहना खोज्न पोखरीमा गएकाले उक्त पोखरीको नाम गहना पोखरी रहन गएको हो। यसै गरी त्यसैले टुँडाल देवीको गहना खोज्न रथलाई पोखरीभित्र लैजाने र महालक्ष्मीको रथ पोखरी बाहिर राखेर यो जात्रा मनाउने गरिन्छ। पोखरीमा टुँडाल देवीलाई 3 पटकसम्म घुमाएर प्रतीकात्मक रूपमा गहना खोज्ने गरिन्छ। त्यस क्रममा पोखरी बाहिर टुँडाल देवीकी बहिनी महालक्ष्मीको खटलाई पनि परिक्रमा गराउने प्रचलन रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पारिरहेको लिङ्गोलाई घुमाइएको छ भने धेरैजनाले लिङ्गो उठाइरहनु भएको छ। यस्ता लिङ्गोहरू 3वटा रहेका छन्, ब्रह्मा, विष्णु र महेश्वरी।
सूर्यलाल प्रजापति।
अब यहाँ खास गरी कोजाग्रत पूर्णिमाको भोलिपल्ट कहीँ नभएको जात्रा हाँडीगाउँमा भनेर जात्रा मनाइन्छ। खास गरी यो सामान्य सुन्दाखेरि एउटा उखानको रूपमा प्रयोग भए जस्तो पनि सुनिन्छ, तर वास्तविकतामा यो जात्रा नै मनाउने गरिन्छ। यो जात्राको खास किंवदन्ती के हो, यो कसरी मनाउन सुरु गरिएको केही जानकारी छ?
यसको मुख्य उद्देश्य के हो भने एउटा अलौकिक शक्तिलाई मानिसहरूले अपहेलना गरेर यो केही पनि होइन, दैवी शक्ति पनि केही पनि होइन भन्ने अपहेलना गरेर अनि अपहेलना गरेको कारणले यो देउता रिसाएर गएको हुनाले खुसी पारेर ल्याएको। त्यो रिसाउनुको कारण के हो भने यो जुन दिदीबहिनी दुवैको एकैचोटि सुत्केरी हुने अवस्था भयो। अनि दिदीबहिनीको गफ के चल्यो भने दिदी चाहिँ भन्ने ए यो नारायणको शक्ति बिना हामीले यो बच्चा पाउनु गाह्रो हुन्छ भने बहिनी होइन आफ्नै बल गयो त्यो नारायणले के पनि। त्यस कुराले गर्दाखेरि यो नारायण रिसाएर हिमालमा गएर बस्यो। 12 वर्षसम्म त्यो बहिनी चाहिँ बच्चा पाउनु सकेन, दिदीको सहिलोसँग भयो। र अब के कारण यस्तो भयो भन्ने विषयलाई लिएपछि यो फल्नाले यसो बेलामा यस्तो नराम्रो बोलेको हुनाले देउताले अवहेलना गरेको, नास्तिक विचारले हेरेको हुनाले यो रिसाएर गएको छ, यसले फकाइ ल्याउनुपर्छ। अब देउताले फकाइ ल्याउनु आधार के त भन्दाखेरि कहीँ नभएको तरिकाले जात्रा गरेर ल्याउने भनेर ल्याएको। यो तिनवटा कुराको यहाँ महत्त्वपूर्ण छ।
मेरो नाम हरिनारायण डङ्गोल।
खास गरी यो हाँडीगाउँमा प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्ट कहीँ नभएको जात्रा हाँडीगाउँमा भनेर लाग्छ होइन?
हजुर,
यो जात्राको विषयमा के हो अलिकति बताइदिनु न। हजुर, शुभ नाम हजुर, ठेगाना यहीँ हो।
यो जात्राको मेरो हरिनारायण डङ्गोल हो है, ठेगाना दुर्दमती मार्ग। अब यहाँ त्यो भन्न पर्दाखेरि के छ भने यो दुई दिदीबहिनीको कुराहरू आउँछ होइन, मलाई पनि त्यति ज्ञानहरू त छैन। यो दुई दिदीबहिनीहरूको चाहिँ नि हिमालय पर्वतमा बसेर तिन नारायण चक्ति नारायण भन्नेहरू हुन्छन्, ब्रह्मा विष्णु महेश्वर भन्छन् होइन। अब यसको विषयमा चाहिँ नि एउटा चाहिँ नि कस्तो छ भने यो डेलिभरीको कुराहरू आउँछ यसमा दिदीबहिनीको। यो दिदीबहिनीको घमण्डले गर्दाखेरि चाहिँ नि एउटा दिदीबहिनी चाहिँ नि कस्तो छ भने एउटा दिदीबहिनीले चाहिँ नि त्यहाँ उसमा हाम्रो शिवपुरी माथि एकदम चाहिँ नि तपस्या बसेर बसिराखेको, उहाँको डेलिभरी 12 वर्षसम्म पनि नभएको, बहिनी चाहिँको 1-9 महिनाभित्र डेलिभरी भएको हुनाले अनि उसलाई चाहिँ नि यो काहीँ नभएको जात्रा गर्ने हाँडीगाउँमा गर्ने भनेर चाहिँ नि उसलाई उहाँलाई एकदम मनाएर उहाँलाई विराजमान गरेर यहाँ ल्याउनु भएको। यो जात्रा भन्ने कुरा चाहिँ काहीँ नभएको जात्रा हाँडीगाउँ भन्ने यही हो यसैलाई होइन। त्यो भएर यो मेनको फुलहरू पनि अति नै सुगन्धहरू उसमा छ, प्रख्यातमा छ। यो डेलिभरी हुनेहरूलाई चाहिँ हाम्रो यो मेनको शिर चाहिँ ल्याएर चाहिँ नि शिरमा राखिदियो भने डेलिभरी राम्रैसँग हुन्छ भन्ने चाहिँ नि एकदम विश्वासको चाहिँ नि मनाउने छ यसको।
जस्तो अहिले चाहिँ यो कसरी मनाइन्छ, यसको तयारी कस्तो हुन्छ, यसको अन्तिम कसरी हुन्छ?
अब यसको अन्तिम यो
आजभोलिको यो मनाउँदै गर्दा आजैको कुरा गरौँ न।
आजको अब यो तिनै खत थताल टोल हुन्छ। थताल टोल भन्ने अलि भर्खर ल्यायो नि, त्यो माथिको टोल हुन्छ। त्यहाँबाट फेरि यहाँ बिचको टोल छ कोटाल टोलको, त्यो पनि ल्याइनेछ। यहाँबाट तिन खट यहाँ ल्याएपछि यहाँबाट तिन खट अब बिसाउँदै पूजा लिँदै जान्छ होइन। त्यहाँबाट माथि जान्छ, माथि हाँडीगाउँ पुगिसकेपछि त्यहाँबाट फर्केर आउँदाखेरि अनि यहाँ विसर्जन गर्छ यहाँ पहिला, फेरि यहाँबाट गएर त्यहाँ माथिको टोला विसर्जन। यो माथिको टोलको चाहिँ तिनचोटि रोड ओहोर दोहोर गर्नुपर्छ। यो बहुत गाह्रो छ यसको।
भनेको यही
यही रोडमा यहीँबाट अहिले जहाँबाट आयो त्यहीँबाट तिनचोटि हुन्छ। सबैभन्दा बोक्न गाह्रो,
जस्तो अब यो त प्रत्येक वर्ष मनाइन्छ होइन?
प्रत्येक वर्ष मनाइन्छ।
अब यसको व्यवस्थापनका लागि यहाँ टोल विकास संस्था होला, वडा कार्यालय, उहाँहरूले कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ?
अब यस्तो व्यवस्थापन के छ भनेदेखि यसको बिमाहरू छैन, बुझ्नु भएन। यो बिमाहरू छैन, केही भएर यो रोडले मान्छेहरू भाँचेर थिच्यो भनेदेखि आफ्नै उसबाट खर्च हुन्छ। यो बिमाहरू गरिदिनु पर्ने हो, सरकारले पनि मतलब गरेन, यो बिमाहरू छैन यसमा केही पनि। त्यो भएर गाह्रो छ यो रथ जात्रा गर्न, एकदम गाह्रो छ।
जस्तो अहिलेसम्म त्यस्तो कुनै घटना भएको इतिहासहरू छ कि छैन?
घटना धेरै छ, ऊ बेला धेरै धाराहरू चाहिँ भाँचेर मान्छेहरू कति त मृत्यु नै भइसकेको छ यसबाट होइन। बिरामी भएर कति कोही 2 वर्ष बसे, कोही 1 वर्ष बसे, कोही चाहिँ नि 10-15 दिनमै यस्तो भएर मृत्यु भएर बसिरहेको छ धेरैलाई। अब चाहिँ अलिकति व्यवस्थित भइरहेछ। यो व्यवस्थित पनि यस्तै बाङ्गो छ नि यो रथहरू, त्यो माथिको भङ्गीहरू भाँच्दाखेरिको धेरै ऊ छ कि माथिबाट झरिसकेपछि, किनभने जाने ठाउँ कहीँ छैन, त्यही मान्छेको उसमै यही काँधहरूमा पर्ने क्या, त्यो भएर गाह्रो छ यसलाई, एकदम विचार पुऱ्याउनुपर्छ यो त। किनभने यहाँ बोकिसकेपछि यो त घोप्टो पऱ्यो भने त्यहीँ थिचिन्छ, त्यो उठ्नै सक्दैन, त्यो सबैले उठाउनुपर्छ। त्यो भएर एकदम गाह्रो छ। यसको बिमाहरू केही पनि छैन।
भनेको यसलाई व्यवस्था।
तर सरकारी चाहिँ छ, सरकारीबाट चाहिँ कस्तो छ यो दिनुपर्ने सबै जात्राहरू सरकारको व्यवस्थित भएर आउँछ।
नाम अस्तमाया महर्जन।
तपाईँको ठेगाना?
मेरो ठेगाना अब माइती त यतै हो होइन, हाँडीगाउँमै। घर चाहिँ नि लाजिमपाट।
लाजिमपाट घर। अनि यो प्रत्येक वर्ष तपाईँको कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् आजैकै दिन यहाँ चाहिँ कहीँ नभएको जात्रा हाँडीगाउँमा भनेर लाग्ने गर्छ। यो जात्राको विषयमा के थाहा छ तपाईँ? पहिलेबाट देख्नुहुन्छ कि के छ?
अब यो खै हिमालबाट लिएर आएको भन्नुहुन्छ होइन, म यो हिमालबाट अब भनौँ कहीँ नभएको जात्रा गर्छु भनेर लिएर आएको रे, सुनिराखेको कुरा है, अब आफूलाई थाहा त के हुनु। अनि ल्याएर चाहिँ यसरी जात्रा गर्छ। त्यो अब यसको त माथि छ नि उस चक्ला त होइन, अरू त तल हुन्छ नि त, अनि यसको त शिर तल पर्यो, त्यही भएर कहीँ नभएको जात्रा भनेर चाहिँ त्यसरी राखेको अरे।
भनेको अरू मन्दिरहरूमा त्यो गजुर चाहिँ माथि हुन्छ, यसको
यसको चाहिँ मुनि पर्यो गजेर, तल पूजा गर्छ यसमा चाहिँ। अनि अब यो कोही मान्छेले भन्छ हिमालबाट खोलामा बगाएर ल्याएको टिपेर अनि समातेर ल्याएर अनि यहाँ यस्तो जात्रा गरेको अरे कि हिमालबाट लिएर महादेवलाई
आजभोलि चाहिँ के के यो जात्रा लगाउँदा के के गरिन्छ?
हजुर।
यो जात्रा लगाउँदा के के गरिन्छ
अब खोइ सबैले पूजाआजा गर्छ होइन। अब यहाँको बासिन्दाहरूले अब यो जात्रा नसकिकन लुगाहरू बाहिर सुकाउनु हुँदैन भन्छ होइन। अब पहिला पहिला त अब बच्चाहरूलाई पनि यहाँ नयाँ लुगा लगाइदिनु हुँदैन थियो, पुरानै लुगा लगाइदिनु पर्ने थियो पहिला पहिला त यस्तो होइन। अब हामीले मगाएर लुगा अर्काको लुगा कति लगायो, अब त्योभन्दा अब के भन्नु है। ल नयाँ लुगा लगायो भने बिरामी हुने यहाँ बच्चाहरू पहिला पहिला। अब यो भात बनेको नयाँ लुगा लाउन नहुने यहाँ
जात्राको समयमा?
जात्राको समयमा होइन, अघि पछि पनि। म राम्रो लुगा लाउँछु, मलाई राम्रो लुगा किनिदेऊ नभनिकन लगाइदिनु।
मेरो नाम सागर श्रेष्ठ, सामाखुसी।
ठेगाना? अब अहिले यो जात्रा हाँडीगाउँमा लाग्ने एउटा जात्रामा सहभागी हुनुभएको छ तपाईँको, अनि यहाँ जात्रा हेर्न आउनुभयो, के छ, कहिलेदेखि हेर्दै हुनुहुन्छ?
जात्रा हेरेको त अन्त भयो होला 20-25 वर्ष।
खास यो जात्रा मनाउनुको एउटा उद्देश्य के रहेछ, किन मनाइदो रहेछ?
यो परम्परागत चलिआएको जात्रा हो। अहिले त्यही कारणले आएको सब बासिन्दाहरू सबै आफ्नो आफ्नो भेला भएर यो उत्सव मनाउने परम्परा छ। हरेक वर्षमा यही लागु हुन्छ। यही जात्रामा रमाइलो गर्ने, खाने, आफ्नो आफन्त आफन्तलाई बोलाउने, आफन्त आफन्तलाई भोज खुवाउने, पूजा आजा गर्ने, यस्तै परम्परा चलिरहेछ।
अब जस्तो तपाईँ त 20-25 वर्षदेखि निरन्तर यो जात्रा हेरिरहनु भएको छ होइन, त्यो बेला जात्रा मनाउने चलन र अहिले मनाउने चलनमा त्यस्तो परिवर्तन केही पाउनु भएको छ, केही छ?
परिवर्तन त यही हो, सधैँ यस्तै हो। जात्रा यहीँको बासिन्दाहरूले सब मिलेर अनि बाहिरको मान्छे हेर्न आउने, रमाउने, बच्चाहरूलाई देखाउने, यही हो परम्परा हुने
भनेको त्यो मनाउने उसमा त्यस्तो परिवर्तन केही छैन।
छैन। यही हो, सधैँ यस्तै हो, कुनै परिवर्तन छैन। यो चाहिँ नि हरेक सालमा आउने जात्रा सबैले याद हुन्छ। यही जात्रामा हेर्नलाई सबै आफ्नो आफन्तहरूलाई बोलाइन्छ, पूजाआजा देउतालाई गरेपछि भोज सोज खाइन्छ, खाएर हामी पनि लागिन्छ घरतिर, फेरि अर्को वर्ष उपस्थित हुन्छौँ।
मेरो नाम सुमन डङ्गोल, हाँडीगाउँ।
अब यो हाँडीगाउँमा जात्रा लाग्छ, जात्राको विषयमा बताइदिनु न।
अब जात्रा त्यो पर्व पुरा पहिलादेखि चलिआएको होइन, यसको बारे त अब सबैलाई थाहा नै छ। खास भने यो चोक्ते नारायण जात्रा भन्छ भन्नलाई। अब कोही अहिले चलन चल्ती चाहिँ अहिले कहीँ नभएको जात्रा भन्छ। यो चाहिँ हाम्रो कोजाग्रत पूर्णिमाको भोलिपल्ट लाग्छ, त्यही हो।
अब अहिले यहाँ फल्चामा बत्ती बाल्नु भएको छ, हामी देख्न सक्छौँ होइन। यो बत्ती बालिरहँदाखेरि यसको बत्ती बाल्नुको कारण यसको अलिकति बताउनु न।
यो खास पनि बत्ती बाल्नुको उद्देश्य चाहिँ कोही कोहीले चाहिँ खास त यो जात्राको लागि नै हो, यो देउताको लागि हो। कोही चाहिँ दिवंगत भएको मान्छेहरूको आफन्तले बाल्छ होइन, कोही भएदेखि आफै खुसी बाल्नेहरू पनि हुन्छ। यो नारायणको जात्रा भएपछि नारायण भनेको एकदम राम्रो बाउ छोरा तिनजनाको भएको र आमा बाउ छोरा भयो तिनजनाको, यो चाहिँ कोही दिवंगतले बाल्छ, कोही आफन्तले आफै खुसी पनि बाल्छ। यो
भनेको यो जात्राको आगामी समयहरूमा यसलाई यसको व्यवस्थापन कसरी गर्ने गरेको छ यहाँको समुदायहरू के छ यसमा अलि?
पहिला भन्दाखेरि पहिलाको भन्दा अलि चाहिँ व्यवस्थित भएको छ। पहिला चाहिँ हाउ हुन्थ्यो, पहिला पहिला पनि धेरै दुर्घटना पनि हुन्थ्यो, खटहरू भत्केर घाउचोट पनि लाग्थ्यो, कोही त धेरै अपाहिज पनि भएको थियो पहिला पहिला हामी सानो सानो हुँदाखेरि। अहिले चाहिँ अलिअलि व्यवस्थित भएको छ, अझ योभन्दा पनि अलि व्यवस्थित चाहिँ हुनुपर्ला कि जस्तो लाग्छ। किनभने पहिला त्यस्तो व्यवस्थित भन्दा अहिले पनि यस्तो खटहरू बोक्नेलाई के घाउचोट लाग्यो भने होइन के उपचार गरिदिने त्यस्तो पनि भयो भने अझ योभन्दा राम्रो होला जस्तो लाग्छ।
सन् 1988मा इटालियन पुरातत्वविदले हाँडीगाउँको सत्यनारायणमा उत्खनन गर्दा ढुङ्गेधाराको टुटीमा ओम अहिले सन् 1988मा इटालियन पुरातत्वविदले हाँडीगाउँको सत्यनारायणमा उत्खनन गर्दा ढुङ्गेधाराको टुटीमा ओम अन्डीग्रामे लेखिएको भेटिएको थियो। त्यसबाट यो ठाउँको मौलिक नाम अन्डीग्राम भएको पनि प्रष्ट हुन्छ। किराँतकालमा चाहिँ अन्डीप्रिङ थियो। लिच्छवीकालमा आएर ठाउँको नाम परिवर्तन गरेर ग्राम र नगर बनाइयो। अन्डीपछि अपभ्रंश हुँदै हाँडीगाउँ बनेको किंवदन्ती रहेको छ। खास गरी ग्राम चाहिँ गाउँ, कैलाशकूटको शिलालेखबाट यहाँ पहिलेबाट नै जात्रा चलिरहेको प्रष्ट हुन्छ। अहिलेको गहना खोज्ने जात्रा यही अन्डीप्रिङ भएको तर्क गर्ने गरिन्छ। प्रख्यात उखान कहीँ नभएको जात्रा हाँडीगाउँमा भनेर उल्लेख भए अनुसार जात्राको वास्तवमा गहना खोज्ने जात्रा होइन, कहीँ नभएको जात्रा हाँडीगाउँको भनेर चिनिने जात्रा सत्यनारायण जात्रा दसैँको कोजाग्रत पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। खास गरी उखानमा कहीँ नभएको जात्रा हाँडीगाउँमा भनेर भनिए तापनि यो वास्तविक रूपमा काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँमा प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। यो जात्रा मनाउनुको किंवदन्ती र यसको परम्परागत मूल्य र मान्यता फरक रहेको छ।